सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमा, बालबालिका, मलाई संसारभरिबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजनालाई बिहानीको नमस्कार। म यति बेला केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु छ भने मलाई फोन गर्न सक्नुहुनेछ र अथवा मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो बालबालिकाको स्याहार कसरी गर्ने, बच्चाहरूलाई अब मौसम फेरि परिवर्तन हुँदैछ, गर्मी दिन सुरु हुँदैछ, मलाई पनि फ्लू भएको छ, रुगाखोकी लागेको छ र यहाँ धेरै बच्चाहरू हुनुहुन्छ। सबैजनालाई प्रायः जसो भाइरल सङ्क्रमण, प्राय बालबालिकाहरू बिरामी हुने भनेकै भाइरल सङ्क्रमणबाट हुने हो र अहिले मौसम परिवर्तन हुँदा फेरि बच्चाहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने, छाती घ्यार घ्यार हुने, पखाला लाग्ने र खुट्टा दुख्ने भाइरल सङ्क्रमणको कारणले गर्दा यी लक्षणहरू देखिन सुरु भएको छ। र हजुरहरूलाई पनि त्यस्तो समस्या छ भने हजुरहरूले कति पनि नआत्तिनु होला। बच्चालाई ज्वरो आयो भने पातलो कपडा लगाइदिने, बच्चालाई खुल्ला राख्ने, पानीपट्टि लगाइदिने। पानीपट्टि लाउँदा अलिकति गरम पानीले पानीपट्टि लाउनु होला, किनभने धेरै चिसो पानीले पानीपट्टि लायो भने कहिलेकाहीँ बच्चाहरूलाई गाह्रो हुन सक्छ। त्यही भएर धेरै चिसो पानीले पानीपट्टि नलाइदिनु होला। र सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरू आज शनिबारको दिन आफ्नो घरमा आफ्नो बच्चाहरूसँग बसिरहनु भएको छ होला र भाइरल ज्वरो आएपछि बच्चाहरूलाई कपडा खुल्ला राखिदिने, पानी पट्टी लगाउने र प्यारासिटामोल 6-6 घण्टामा 2 दिनसम्म बच्चाहरूलाई खुवाउने गर्नुहोला। र पखाला लागेको छ भने जीवनजल पानी दिने, बच्चालाई स्तनपान गराइराख्ने, बच्चालाई यदि बच्चा 6 महिनाभन्दा माथिको छ भने दही केरा पनि दिन सक्नुहुनेछ। र दहीमा ल्याक्टोब्यासिलस नामको शरीरमा चाहिने ब्याक्टेरिया हुने गर्छ, त्यो भएर र केलामा पोटासियम प्रशस्त मात्रामा भएको हुनाले पखाला लागेको बेला हजुरहरूले बच्चाहरूलाई दही केरा पनि दिन सक्नुहुनेछ, दालको रस, गेडागुडीको रस दिन सक्नुहुनेछ। नमस्ते हजुर, हजुर कहाँदेखि आउनुभयो?
हामी तुलसीपुर 9 बेलुवादेखि।
बाबुलाई अहिले ठिक छ?
हजुर, अलिक कम भएको छ।
अलिक कम भएको छ। के हुन्थ्यो यसलाई? खुट्टा दुख्थ्यो? हो सानो खुट्टा दुख्थ्यो? कहाँ दुख्थ्यो? यहीँ दुख्थ्यो? ल हेर्नुहोस्, भाइरल ज्वरो आएको बेला खुट्टा दुखेर बच्चा हिँड्न नसक्ने अवस्थामा आउनुभएको थियो र अहिले बाबुको खुट्टा दुख्न पनि ठिक भयो। सानो अब राम्रो भएपछि घर जाने है। सानो हुन्छ? हुन्छ। अनि हजुरलाई के भएको थियो? यहाँलाई?
यसलाई पनि ज्वरो आएको थियो।
अहिले ठिक छ?
अहिले ठिक छ।
ठिक छ, ज्वरो आएको थियो। अनि यहाँलाई कहाँदेखि आउनुभयो?
हामी सल्यानबाट।
सल्यानबाट। के भएर ल्याउनु भयो?
यो हात पाकेर।
हात पाकेको छ है। यो बच्चाको त्यो सानो सानो हेमान्जियोमा छ, जस्तो जन्मजातै टाटोहरू हुन सक्छ। हेमा भनेको रगत, एन्जियोमा भनेको साना साना रगतका नलीहरू, जस्तो त्यो अङ्गुरको गुच्छा जस्तो गुच्छा देखिने होइन। यो जन्मदेखि नै थियो? यो जन्म। अनि यिनलाई कहाँ कहाँ लानुभयो त?
हामीले कहीँ लाएनौँ, यहीँ मात्रै ल्यायौँ यसको लागि त।
त्यही घाउ पाकेर ल्याउनु भयो। अहिले ठिक छ नि त?
हजुर, ठिक।
ल ठिक छ। अनि हजुर कहाँदेखि आउनुभयो? अहिले बच्चालाई ठिक छ?
हजुर, हिजोदेखि हल्का खेल्दैछ।
खेलिरहेछ। अनि हजुर ठिक छ बच्चा? अनि हजुर दङ्गी शरण। हजुर यो बच्चा चेक हुनु बाँकी छ है। ए ल ल, सबैजनालाई फेरि पनि नमस्कार। र यसरी बच्चाहरूलाई मौसम परिवर्तन हुँदै गर्दा भाइरल सङ्क्रमण हुन सक्छ, भाइरल ज्वरो हुन सक्छ। त्यही भएर कति पनि नआत्तिनु होला, प्रशस्त मात्रामा झोलिलो चिजहरू बच्चाहरूलाई दिनुपर्ने हुन्छ। 6-6 घन्टामा बच्चाहरूलाई सिटामोलको थोपा र एन्टिबायोटिकको प्रयोग चाहिँ नगर्नु होला। मलाई एकदम डर लाग्छ एन्टिबायोटिक भनेपछि। गाउँबाटै एन्टिबायोटिक एक झोला लिएर आउनु हुन्छ। आज एउटा औषधि पसलमा जानुहुन्छ, भोलि अर्कोमा जानुहुन्छ, पर्सि अर्कोमा, अनि आउँदा अस्पताल आउँदा एक झोला भइसकेको हुन्छ। र आमाहरूलाई बिचरा त्यो ल्याएको एन्टिबायोटिक दिने कि नदिने भन्ने एउटा मनमा जिज्ञासा हुन्छ। त्यही भएर डाक्टरको सल्लाह बिना हजुर त्यसरी ज्वरो आउँदैमा एन्टिबायोटिकको दुरुपयोग नगर्नु होला। बरु पर्खिनुहोस्, एक दिन पर्खिनुहोस्, 2 दिन पर्खिनुहोस्। कुनै पनि खतराका लक्षणहरू देखिए, बच्चालाई ज्वरो अत्यधिक मात्रामा आयो, बच्चा बरबराउन लाग्यो, बच्चाले स्तनपान गर्न छोड्यो, बच्चा एकदम सिजरहरू आयो, हातखुट्टा हल्लाउने, एकदम आँखा पल्टाउने हुन लाग्यो, बच्चा एकदम सुस्त भयो, तालु गड्यो, आँखामा आँसु सुक्यो, मुखमा थुक सुक्यो, पिसाब एकदम कम भयो, पिसाब कडा भयो भने त्यस्तो अवस्थामा तुरन्तै अस्पताल ल्याएर आफ्नो डाक्टरलाई देखाउनुला, नत्र भाइरल ज्वरो आउँदैमा त्यसरी आत्तिनु पर्दैन। र हजुरहरूले फ्लूको भ्याक्सिन लाउनु भएको छ कि छैन त आफ्नो बच्चालाई? इन्फ्लुएन्जाको भ्याक्सिन प्रायः जसो बच्चाहरू जति पनि बिरामी हुन्छ मौसम परिवर्तनको कारणले गर्दा बच्चाहरू बिरामी हुने गर्छ। त्यही भएर हजुरहरूलाई मेरो अनुरोध छ, इन्फ्लुएन्जाको भ्याक्सिन हजुर सबैजनाले लगाइदिनु होला। यो भ्याक्सिन 6 महिना पुगेपछि लगाउन सुरु गरिन्छ। 6 महिना पुगेपछि पहिलो डोज लाग्छ, त्यसपछि 28 दिनमा बुस्टर र प्रत्येक एक एक सालमा बच्चालाई बुस्टर लगाइन्छ। अभिषेक सुवारजीले गुड मर्निङ हजुर, have a nice day भनेर लेख्नु भएको रहेछ। ल धन्यवाद छ अभिषेक भाइलाई र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म यति बेला तुलसी बाल अस्पताल तुलसीपुर दाङबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र बालबालिका सम्बन्धी जुनसुकै हजुरहरूलाई समस्या पर्यो भने हजुरहरूलाई मैले दिएको फोन नम्बर 9801020835मा मलाई इमर्जेन्सी पर्यो भने त्यो फोनमा सम्पर्क गर्नुहोला इमर्जेन्सीको लागि र अन्य अपोइन्टमेन्टको लागि 9749778139, 9749778139मा फोन गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ अथवा 082523125मा अपोइन्टमेन्ट लिन सक्नुहुन्छ अनलाइन मार्फत। र कुनै पनि असहाय गरिब बिरामीले सधैँ झैँ निशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। अनुजीले सर मेरो छोरीको नाक साह्रै कराउँछ, के भएको होला? अनुजी, सानो बच्चाको नाकको प्वालहरू पनि सानो हुन्छ र बच्चाहरूको कन्जेसन कारणले बिहान र बेलुकाको समयमा अलिअलि कराउन सक्छ। नुन पानीको घोल, सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस्। आज शनिबारको दिन हजुरहरू आफ्नो प्यारा बालबालिकाको साथमा हुनुहुन्छ होला र जुनसुकै समस्या परे पनि उपचार सम्बन्धी जुनसुकै समस्या नेपालमा अथवा भारतमा हजुरहरूलाई समस्या पर्यो भने मलाई फोन गर्न सक्नुहुन्छ। गरिब असहाय बिरामीहरूको लागि मैले सहयोग जुटाइदिनेछु। यदि साँच्चीकै गरिब र असहाय छ भने डाक्टर किशोर खत्रीलाई 9801020835मा हजुरले नेपाल र भारतको उपचारको लागि मलाई सम्झिनुहोला। यति भन्दै सबैजनाको दिन शुभ रहोस्। सबैलाई नमस्ते, शुभ दिन।